दुर्योधनलाई धेरै पीडा भएको देखेपछि अश्वत्थामालाई मनमा आयो, अति भयो यो चाहिँ, धेरै सेनाहरू पनि मरे, म आफ्नो राजाको लागि, आफ्नो महाराजको लागि अन्तिममा केही एउटा राम्रो काम चाहिँ गर्छु। महाराज, म तपाईँको लागि के काम गरौँ जसले गर्दा तपाईँ प्रसन्न हुनुहुन्छ? अश्वत्थामाले सोधे। मलाई पाँच पाण्डवको मृत्यु देख्नु छ मर्नुभन्दा अगाडि। अब मेरो मृत्यु त निश्चित नै हुन्छ, तर मलाई यो मर्नुभन्दा अगाडि पाँच पाण्डवको मृत्यु देखेर मर्नु छ। मेरो त्यो रहर पुरा गरिदिन सक्छु? मेरो अन्तिम इच्छा यो पुरा गरिदिन सक्छु? अश्वत्थामा जुरुक्क उठे आए। यता भगवान्ले त दूरदर्शी हुनुहुन्थ्यो, सबै कुरा थाहा थियो। महाभारत युद्ध किन भयो, किन हुनेछ, कसरी हुन्छ त्यो पनि थाहा थियो, कसका कारणले भयो, सबै कुरा उहाँलाई थाहा थियो। उहाँले के लीला रच्नुपर्ने थियो। त्यो दिन बेलुका जुन दिन अश्वत्थामाले पञ्चपाण्डवलाई मार्ने निर्णय गर्यो, त्यो दिन बेलुका चाहिँ भगवान कृष्णले पाँचवटा पाण्डवहरूलाई कहीँ लगेर गोप्य ठाउँमा लगेर मिटिङ राख्नु भएको थियो युद्धको बारेमा। यति 18 दिनसम्म युद्ध भयो, यसको नतिजा के भयो, अब कसरी जाने, के रणनीति बनाउने इत्यादि कुरामा छलफल गर्न या आफ्ना बन्धुबान्धवहरू को को मरे तिनीहरूलाई कसरी सद्गति गर्ने, यी कुराहरू छलफल गर्नलाई एउटा सानो कार्यक्रम राख्नु भएको थियो। यता शिविरमा पाण्डवका पुत्रहरू पाँचैजना छोराहरू सुतेका थिए, साना साना बच्चाहरू, साना साना बच्चा भन्दा पनि तगडै थिए युवा अवस्थाका। अश्वत्थामा राति आए, अँध्यारो थियो, मधुरो मधुरो चन्द्रमाको रात थियो। शिविरमा आए, सुतिराखेका देखे, तलवार निकाले, एउटा दुईटा पाँचवटै शिरहरू काटिदिए, झोलामा पोको पारेर दुर्योधन भएको लिएर गए। महाराज, मैले लिएर आएँ, मैले पाँचै पाण्डवलाई मारेँ। होइन होला, त्यत्रो भीमसेनलाई तिमीले कसरी मार्न सक्छौ? युधिष्ठिर, अर्जुन, मलाई विश्वास भएन अश्वत्थामा। हेर्नु न, मैले पाँच पाण्डवलाई मारेँ, मैले शिर लिएर आएको छु उनीहरूको। दुर्योधनले हातले शिर यसो समातेको थियो, कता कुटुक भयो। यो भीमसेनको शिर होइन अश्वत्थामा, तिमीले ठुलो गल्ती गर्यौ, तिमीले त हाम्रो कुल नै सकिदियौ, कुलै नासिदियौ। कमसेकम म मरेपछि तर्पण दिने यिनीहरू त शेष त थिए, अब त यिनीहरू पनि बाँकी रहेनन्। दुर्योधनले दाइ दुःख भयो। दुर्योधनलाई यस्तो आशीर्वाद थियो कि जुन दुःख र सुख एकैचोटि आएको बेलामा उसको मृत्यु हुन्छ, नभए उसको मृत्यु हुनेवाला थिएन। उसको जाँघमा चोट लागेको थियो, ऊ लडेको थियो, तर उसलाई मर्नको लागि दुईटा चिज चाहिन्थ्यो, एउटा दुःख र एउटा सुख सबै एकैचोटि हुनुपर्थ्यो, अनि मात्रै ऊ मर्न सक्थ्यो। सुख यो अवस्थामा भयो, ओहो तिमीले पाँच पाण्डवको शिर काटेर लिएर आयौ, ठुलो काम गर्यौ, ओहो तिमीले मेरा साना बच्चाहरूको शिर काटेर लिएर आयो, बर्बाद बनायो। सुखको अनुभूति पनि भयो र एकैछिनमा दुःखको अनुभूति पनि भयो र दुर्योधनको प्राण गयो। अश्वत्थामा पनि विचलित भए, मैले ठुलो गल्ती गरेँ, मान्छेलाई पछुतो त भइहाल्छ, यति ठुलो गल्ती गरेँ मैले, साना साना बच्चाहरूलाई मारेँ। डराए, धेरै डराए, मलाई अब अर्जुनले छोड्ने छैनन्। यता शिविरमा जहाँ पञ्चपाण्डवका बच्चाहरू मरेका थिए, यता शिविरमा ठुलो रुवावासी चल्यो। अश्वत्थामाले पाँचैवटा पुत्रलाई को शिर काटेर लिएर गए, पाँचैवटा पुत्रलाई मारिदिए। माता शिशूनां निधनं सुतानां। द्रौपदीले जब सुनिन् कि मेरा पाँचैवटा छोराहरूलाई अश्वत्थामाले मारिदिए भनेर सुनिन्, धेरै रोइन्, धेरै विचलित भइन्। मूर्छित हुन्थिन्, फेरि उठ्छिन्, हे अश्वत्थामा, तिमीले किन यस्तो गर्यौ? हे ब्राह्मण पुत्र, तिमीले यो अन्याय किन गर्यौ? हे ब्राह्मण पुत्र, यी बालकले तिम्रो के बिगारेका थिए? यी दुधमुहा बालकले तिम्रो के बिगारेका? तिम्रो शत्रुता थियो त यिनका बाबुहरूसँग थियो, यिनका पिताहरूसँग थियो, तिनीहरूसँग तिमीले बदला लिनु पर्थ्यो। यी ओछ्यानमा सुतिराखेका बालकहरूलाई मारेर ठुलो अन्याय गर्यौ अश्वत्थामा। हे ब्राह्मण पुत्र, तिमीले ठुलो अन्याय गर्यौ। एकछिन रुन्छिन्, फेरि मूर्छा पर्छिन्, सम्झाउँछन्। कृष्ण कृष्ण महाबाहो भक्तानां भयङ्करः त्वमेको दह्यमानानां अपवर्गोऽसि संश्रिते।